साथीहरू नमस्कार। सदाको जस्तै आज पनि म उपस्थित भइसकेकी छु निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको अर्को भिडियोको साथमा। यहाँहरूलाई बसन्ता घिमिरे युट्युब च्यानलमा हार्दिक स्वागत छ। अब कति पनि विलम्ब नगरिकन लागौँ आजको महत्त्वपूर्ण प्रश्न उत्तरतिर। प्रश्न नम्बर 1 मा रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 ले डट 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 वटा उद्देश्य लिएको छ। अप्सनहरू रहेका छन् क 10वटा, ख 11वटा, ग 12वटा, घ 13वटा। गेस गर्नुहोला साथीहरू, समय सुरु भइसकेको छ। हजुर, यसको सही उत्तर रहेको छ अप्सन घ 13वटा। प्रश्न नम्बर 2, शैक्षिक अनुसन्धानको प्रक्रियामा अध्ययनका कुन कार्यका आधारमा अध्ययनको निष्कर्ष र विश्लेषण गरिन्छ? अप्सनहरू रहेका छन् क अध्ययनको विधि निर्धारण, ख समस्याको विश्लेषण, ग तथ्याङ्क सङ्कलन र विश्लेषण, घ परिकल्पनाको निर्माण। यसको सही उत्तर के होला त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन ग तथ्याङ्क सङ्कलन र विश्लेषण। 3, देखाएका मध्ये कुन कम्प्युटरमा प्रयोग गरिने फन्ट स्टाइल भित्र पर्दैन? अप्सनहरू रहेका छन् क सुपरस्क्रिप्ट, ख बोल्ड, ग इटालिक्स, घ रेगुलर। यसको सही उत्तर के होला त साथीहरू? गेस गर्नुहोला। यसको सही उत्तर रहेको छ अप्सन क सुपरस्क्रिप्ट। 4, सबै बालबालिकाले निशुल्क, समतामूलक र गुणस्तरीय प्राथमिक र माध्यमिक शिक्षा पुरा गरेको हुने। यो दिगो विकासको शिक्षा सम्बन्धी कुन गन्तव्य अन्तर्गत पर्दछ? अप्सनहरू रहेका छन् क समावेशिता, ख दिगो विकास केन्द्रित शिक्षा, ग सिपयुक्त शिक्षा, घ सान्दर्भिक र प्रभावकारी सिकाइ। सही उत्तर रहेको छ अप्सन घ सान्दर्भिक र प्रभावकारी सिकाइ। प्रश्न नम्बर 5 मा रहेको छ, लेटर ग्रेडिङ पद्धतिमा सी प्लस ग्रेडको व्याख्या कसरी गरिन्छ? अप्सनहरू रहेका छन् क अत्युत्तम, ख सन्तोषजनक, ग उत्कृष्ट, घ उत्तम। सही उत्तर रहेको छ अप्सन ख सन्तोषजनक। प्रश्न नम्बर 6 मा रहेको छ, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले कोभिड महामारीका कारणबाट अवरुद्ध भएको सिकाइलाई निरन्तरता दिन सञ्चालनमा ल्याएको पोर्टल कुन हो? अप्सनहरू रहेका छन् क दूर पोर्टल, ख ई पोर्टल, ग सिकाइ पोर्टल, घ शिक्षा पोर्टल। के होला त साथीहरू? सही उत्तर रहेको छ अप्सन ग सिकाइ पोर्टल। प्रश्न नम्बर 7 मा रहेको छ, विद्यालय क्षेत्र सुधार योजना 2066 देखि 2072 ले प्राथमिक तहमा शैक्षिक गुणस्तरका लागि कतिवटा न्यूनतम मापदण्ड पुरा गर्ने व्यवस्था गरेको थियो? अप्सनहरू रहेका छन् क 3वटा, ख 5वटा, ग 6वटा, घ 7वटा। कतिवटा होला त साथीहरू? सही उत्तर रहेको छ अप्सन ख 5वटा। प्रश्न नम्बर 8 मा रहेको छ, गान्धीवादी शिक्षा भन्नाले कुनलाई चिनिन्छ? अप्सनहरू रहेका छन् क बहुउद्देश्यीय माध्यमिक विद्यालय, ख प्राविधिक शिक्षा, ग आधारभूत शिक्षा, घ आधार शिक्षा। कुनलाई चिनिन्छ त? हो, यसको सही उत्तर रहेको छ अप्सन घ आधार शिक्षा।
प्रश्न नम्बर 9 मा रहेको छ साथीहरू, नेपालमा योजनाबद्ध रूपमा प्रौढ शिक्षाको सुरुवात कुन पञ्चवर्षीय योजनाबाट भएको मानिन्छ? अप्सनहरू रहेका छन् क प्रथम, ख दोस्रो, ग तेस्रो, घ चौथो। सही उत्तर रहेको छ अप्सन क प्रथम। 10. नेपालको संविधानले दलितका लागि प्राविधिक र व्यावसायिक उच्च शिक्षामा कानुन बमोजिम कस्तो व्यवस्था हुने उल्लेख छ? साथीहरू, अप्सनमा रहेको छ क विशेष व्यवस्था, ख निशुल्क शिक्षा, ग छात्रवृत्ति, घ आरक्षण। कस्तो व्यवस्था हुने उल्लेख गरेको छ त? यसको सही उत्तर रहेको छ अप्सन क विशेष व्यवस्था। प्रश्न नम्बर 11, जिन पियाजेले संज्ञानात्मक विकासलाई कतिवटा अवस्थाहरूमा वर्गीकरण गरेका छन्? अप्सनहरू रहेका छन् क 3 चरण, ख 4 चरण, ग 5 चरण, घ 6 चरण। कति चरणमा होला त साथीहरू? सही उत्तर रहेको छ अप्सन ख 4 चरण। प्रश्न नम्बर 12 मा रहेको छ, घुम्ती विद्यालय सञ्चालन सम्बन्धी व्यवस्था शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो? अप्सनहरू रहेका छन् क 7, ग ख 8औं, ग 9औं, घ छैटौं। यसको सही उत्तर के होला त साथीहरू? हो, यसको सही उत्तर रहेको छ अप्सन क 7औं। प्रश्न नम्बर 13, विद्यालय क्षेत्र विकास योजना 2073 देखि 2080 ले योजनाको अन्तसम्ममा कतिवटा माध्यमिक विद्यालयमा प्राविधिक तथा व्यावसायिक शिक्षाको पठन पाठन गराउने लक्ष्य लिएको छ? अप्सनहरू रहेका छन् क 100वटा, ख 250वटा, ग 434वटा, घ 540वटा। यसको सही उत्तर के होला त साथीहरू? सही उत्तर रहेको छ अप्सन घ 540वटा। प्रश्न नम्बर 14 मा रहेको छ, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार विशेष शिक्षा परिषदमा कतिजना सदस्य हुने व्यवस्था छ? अप्सनहरू रहेका छन् क 9 जना, ख 11 जना, ग 12 जना, घ 17 जना। कतिजना सदस्य हुने व्यवस्था छ त साथीहरू? सही उत्तर रहेको छ अप्सन ग 12 जना। प्रश्न नम्बर 15 मा रहेको छ, शिक्षक सेवा आयोगको सदस्य हुनका लागि आवश्यक योग्यतामा देखाएको कुन पर्दैन? अप्सनहरू रहेका छन् क 35 वर्ष उमेर पुरा भएको, ख कम्तीमा 2 वर्ष अगाडिदेखि कुनै राजनीतिक दलको सदस्य नरहेको, ग अध्यक्षको निम्ति अथवा लागि विशिष्ट श्रेणीको अनुभव र सदस्यको लागि कानुन, शिक्षा र प्रशासनको क्षेत्रमा कम्तीमा 15 वर्ष काम गरेको, घ स्नातकोत्तर उत्तीर्ण। यसको सही उत्तर रहेको छ अप्सन क 35 वर्ष उमेर पुरा भएको। त्यस्तै गरी प्रश्न नम्बर 16 मा रहेको छ, आधारभूत शिक्षा पाठ्यक्रम 2076 अनुसार कक्षा 1 देखि 3 को डट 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 विषयको वार्षिक पाठ्य घण्टा 5 रहेको छ। अप्सनहरू रहेका छन् क गणित, ख नेपाली भाषा, ग अङ्ग्रेजी, घ हाम्रो सेरोफेरो। कुन विषयको होला त साथीहरू? सही उत्तर रहेको छ अप्सन ख नेपाली भाषा। 17 शास्त्रीय सम्बन्धन सिकाइका सम्बन्धमा कुन सही छ? अप्सनहरू रहेका छन् क यो प्रभावको नियममा आधारित छ। ख यो निकटताको सिद्धान्तमा आधारित छ। ग यसमा प्रतिक्रिया उत्तेजनाको छनौटमा आधारित हुन्छ। घ यो अज्ञात उत्तेजनाका लागि उत्पन्न हुन्छ। के होला त साथीहरू? हो, सही उत्तर रहेको छ अप्सन ख यो निकटताको सिद्धान्तमा आधारित हुन्छ। शास्त्रीय सम्बन्धन सिकाइ। 18 मा रहेको छ पूर्व युवावस्थाका बारेमा तलका कुन भनाइ असान्दर्भिक छन् है अथवा असान्दर्भिक छ? क यो पूर्ण जीवनका लागि आधार तयार गर्ने अवस्था हो। ख यो डरलाग्दो र अधैर्यको अवस्था हो। ग यो 18 देखि 40 वर्ष बीचको अवस्था हो। घ यो अवस्थामा पूर्ण परिपक्वता आएको हुन्छ। कुन असान्दर्भिक छ त साथीहरू पूर्व युवावस्थाका बारेमा? यसको सही उत्तर रहेको छ अप्सन ख यो डरलाग्दो र अधैर्यको अवस्था हो। 19 गुनासो सम्बोधन तथा व्यवस्थापन कार्यविधि 2072 अनुसार कस्तो खालको गुनासोको सम्बोधन 7 देखि 15 दिनभित्र गर्नुपर्ने व्यवस्था छ? अप्सनहरू रहेका छन् क अति जरुरी विषय, ख जरुरी विषय, ग साधारण विषय, घ विभागीय कारबाही सम्बन्धी। सही उत्तर रहेको छ अप्सन ग साधारण विषय। साथीहरू, प्रश्न नम्बर 20 मा रहेको छ राष्ट्रिय जनगणना 2068 अनुसार नेपालको कुल साक्षरता दर कति रहेको छ? अप्सनहरू रहेका छन् क 53.7%, ख 57.5%, ग 65.91 अथवा 91%, घ 75.1%। कति पर्सेन्ट रहेको छ त साथीहरू? सही उत्तर रहेको छ अप्सन ग 65.91%। 21 समय व्यवस्थापन सिप जीवन उपयोगी सिपको कुन प्रकार अन्तर्गत पर्दछ? समय व्यवस्थापन सिप जीवन उपयोगी सिपको कुन प्रकार अन्तर्गत पर्दछ भनेको छ। अप्सनहरू रहेका छन् क निर्णय गर्ने क्षमता, ख तनाव व्यवस्थापनको सिप, ग आत्मविश्वास सिप, घ संवेग व्यवस्थापन सिप। सही उत्तर रहेको छ अप्सन ख तनाव व्यवस्थापनको सिप। प्रश्न नम्बर 22, वैधानिक रूपले वयस्क भएपछि अन्त्य हुने अवस्था कुन हो? अप्सनहरू रहेका छन् क यौवनावस्था, ख किशोरावस्था, ग उत्तर बाल्यावस्था, घ प्रौढावस्था। यसको सही उत्तर के होला त साथीहरू? सही उत्तर रहेको छ अप्सन ख किशोरावस्था। प्रश्न नम्बर 23 मा रहेको छ जहाँबाट सिकाइ सुरु गरिन्छ त्यस्तो व्यवहारलाई के भनिन्छ? क प्रवेश व्यवहार, ख इमोसनल व्यवहार, ग भबल व्यवहार, घ समस्या समाधान व्यवहार। कुन व्यवहार होला त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन क प्रवेश व्यवहार। 24 आर्जित उत्प्रेरकहरूलाई डट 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 भनिन्छ पनि भनिन्छ। के के भनिन्छ त? अप्सनहरू रहेका छन् क जैविक उत्प्रेरक, ख मनोवैज्ञानिक उत्प्रेरक, ग सामाजिक उत्प्रेरक, घ कक्षा कोठाको उत्प्रेरक। यसको सही उत्तर रहेको छ अप्सन ग सामाजिक उत्प्रेरक। प्रश्न नम्बर 25 मा रहेको छ सिकाइको प्राथमिक वा आधारभूत नियममा कुन पर्दैन? अप्सनहरू रहेका छन् क अभ्यासको नियम, ख प्रभावको नियम, ग तत्परताको नियम, घ बहुप्रतिक्रियाको नियम। सही उत्तर रहेको छ अप्सन घ बहुप्रतिक्रियाको नियम। 26 मनोक्रियात्मक क्षेत्रको आधारभूत तहको उद्देश्य कुन हो? क मौलिकीकरण, ख प्रत्यक्षीकरण, ग तयारी, घ अनुकूलन। के होला त? कुन होला त? सही उत्तर रहेको छ अप्सन ख प्रत्यक्षीकरण। प्रश्न नम्बर 27 मा रहेको छ, कक्षा 11-12 को साधारणतर्फ पठन पाठन गराइने ऐच्छिक विषयलाई कतिवटा समूहमा विभाजन गरिएको छ? अप्सनहरू रहेका छन् क 2वटा, ख 3वटा, ग 4वटा, घ 5वटा। कतिवटा समूहमा त साथीहरू? सही उत्तर रहेको छ अप्सन ग 4वटा। प्रश्न नम्बर 28 मा रहेको छ, निम्नमध्ये कुन योजना पाठ्यक्रम विकास केन्द्रले तयार गर्दछ? है, अप्सनहरू रहेका छन् क कार्यपात्रो, ख कार्य योजना, ग पाठ योजना, घ एकाइ योजना। हो, यसको सही उत्तर रहेको छ अप्सन घ एकाइ योजना। प्रश्न नम्बर 29 मा रहेको छ, शिक्षकले आवश्यकता अनुसार बयान गर्ने, व्याख्या गर्ने र विभिन्न उदाहरणहरू दिई विषयवस्तुको प्रस्तुतिकरण गर्ने विधि कुन विधि हो? अप्सनहरू रहेका छन् क प्रवचन विधि, ख प्रदर्शन विधि, ग प्रस्तुतिकरण विधि, घ छलफल विधि। कुन विधि होला त? हो साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन क प्रवचन विधि। 30 जुन उद्देश्य राखेर मूल्याङ्कन गरिएको थियो त्यो प्राप्त भएमा मूल्याङ्कनको साधनमा कुन गुण रहेको मानिन्छ? अप्सनहरू रहेका छन् क विश्वसनीयता, ख विषयगत वैधता, ग वस्तुनिष्ठता, घ रचनात्मक वैधता। कुन होला त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन घ रचनात्मक वैधता। 31 मा रहेको छ, प्राथमिक तहका मातृभाषामा पठन पाठन गर्नुपर्छ भनी सर्वप्रथम कसले सिफारिस गरेको हो? अप्सनहरू रहेका छन् क उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग 2055, ख राष्ट्रिय शिक्षा आयोग 2049, ग सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना, घ विद्यालय क्षेत्र सुधार कार्यक्रम। यसको सही उत्तर रहेको छ अप्सन ख राष्ट्रिय शिक्षा आयोग 2049। त्यस्तै गरी प्रश्न नम्बर 32 मा रहेको छ, विद्यालय क्षेत्र सुधार योजना 2066 देखि 2072 ले वृत्ति विकासका लागि शिक्षकलाई कुन कुन श्रेणीमा वर्गीकरण गरे नीतिगत व्यवस्था गरेको थियो? अप्सनहरू रहेका छन् क नवप्रवेशी, निपुण, अनुभवी र विशेषज्ञ, ख नवप्रवेशी, अनुभवी, विशेषज्ञ र निपुण, ग नवप्रवेशी, अनुभवी, निपुण र विशेषज्ञ, घ प्रथम, द्वितीय र तृतीय। यसको सही उत्तर के होला त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन ग नवप्रवेशी, अनुभवी, निपुण र विशेषज्ञ। 33 आधारभूत शिक्षा पाठ्यक्रम 1 देखि 3 2076 ले विद्यार्थीको तह 1 को सिकाइ उपलब्धि स्तरलाई कसरी व्याख्या गरेको छ? अप्सनहरू रहेका छन् क उच्च, ख राम्रो, ग सामान्य, घ कमजोर। यसको सही उत्तर रहेको छ अप्सन घ कमजोर। प्रश्न नम्बर 34, कक्षा 1 देखि 3 मा एउटै पिरियडमा एउटा शिक्षकले गणित विषयको शिक्षण गर्दछ भने यो कुन शैक्षणिक सङ्गठन हो? अप्सनहरू रहेका छन् साथीहरू, क कक्षा शिक्षण, ख बहुकक्षा शिक्षण, ग बहुकक्षा बहुस्तर शिक्षण, घ मिश्रित शिक्षण। के होला त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन ख बहुकक्षा शिक्षण। त्यस्तै गरी प्रश्न नम्बर 35 मा रहेको छ, सूक्ष्म शिक्षणको अन्तिम चरण डट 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 हो। अप्सनहरू रहेका छन् क पुनः पृष्ठपोषण, ख पृष्ठपोषण, ग पाठ योजना पुनः निर्माण, घ सिप परिभाषित गर्ने। यसको सही उत्तर के होला त साथीहरू? हो, यसको सही उत्तर रहेको छ अप्सन क पुनः पृष्ठपोषण अथवा पुनः फिडब्याक, रिफिडब्याक। 36, नेपालको संविधान 2072 कुन धारामा महिलाको हकको व्यवस्था गरिएको छ र उक्त धारामा कतिवटा उपधाराहरू रहेका छन्? साथीहरू अप्सनहरू रहेका छन् र अप्सन नम्बर कमा रहेको छ धारा 39 उपधारा 6वटा, ख धारा 38 उपधारा 6वटा, ग धारा 38 उपधारा 10वटा, घ धारा 28 उपधारा 5वटा। यसको सही उत्तर रहेको छ अप्सन ख धारा 38। है, महिलाको हकको व्यवस्था धारा 38 मा गरिएको छ र उक्त धारामा कतिवटा उपधारा छन् त भन्दा 6वटा उपधाराहरू रहेका छन्। प्रश्न नम्बर 37 मा रहेको छ, शिक्षक शिक्षण आयोजना 2002 देखि 2009 ले प्राथमिक तहका कस्ता शिक्षकहरूका लागि विशेष प्याकेज कार्यक्रम मार्फत तालिम सञ्चालन गरेको थियो? अप्सनहरू रहेका छन् क नवप्रवेशी शिक्षक, ख 15 वर्ष सेवा पुरा गरेका, ग 15 वर्ष सेवा अवधि र 45 वर्ष उमेर पुगेका, घ 50 वर्ष उमेर पुरा गरेका थायी शिक्षक। यसको सही उत्तर रहेको छ अप्सन ग 15 वर्ष सेवा अवधि र 45 वर्ष उमेर पुगेका। प्रश्न नम्बर 38 मा रहेको छ, देहायका मध्ये संरचनावादी मनोवैज्ञानिक देहायका मध्ये कुन हुन्? है, अप्सनहरू रहेका छन् क प्याभलभ, ख जिन पियाजे, ग थर्नडाइक, घ कोहलर। कुन होला त, कुन हुन् त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन ख जिन पियाजे। प्रश्न नम्बर 39 मा रहेको छ, विद्यालय क्षेत्र विकास योजना कुन आर्थिक वर्षदेखि सुरु गरिएको योजना हो? अप्सनहरू रहेका छन् क आर्थिक वर्ष 2075-76, ख आर्थिक वर्ष 2074-75, ग आर्थिक वर्ष 2073-74, घ आर्थिक वर्ष 2072-73। हो, यसको सही उत्तर रहेको छ अप्सन ग आर्थिक वर्ष 2073-74। प्रश्न नम्बर 40 मा रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने वडा समितिको कुन कार्य अन्तर्गत पर्दछ? अप्सनहरू रहेका छन् क सिफारिस कार्य, ख विकास कार्य, ग आधारभूत कार्य, घ सशक्तिकरण कार्य। कुन कार्य अन्तर्गत पर्दछ भनेको छ? यसको सही उत्तर रहेको छ अप्सन ख विकास कार्य। त्यस्तै गरी साथीहरू प्रश्न नम्बर 41 मा रहेको छ, नेपालमा समाहित शिक्षा कार्यक्रम सर्वप्रथम परीक्षण गरिएको जिल्ला कुन हो? अप्सनहरू रहेका छन् क काभ्रे, ख बाँके, ग सिन्धुपाल्चोक, घ उदयपुर। यसको सही उत्तर रहेको छ अप्सन ख बाँके। प्रश्न नम्बर 42 मा रहेको छ लैङ्गिक भन्नाले के बुझिन्छ? अप्सनहरू रहेका छन् क महिला र पुरुष, ख महिला र पुरुष बीचको शारीरिक भिन्नता, ग महिला र पुरुषको सामाजिक भूमिका, घ लिङ्गका आधारमा गरिने विभेद। के होला त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन ग महिला र पुरुषको सामाजिक भूमिका। प्रश्न नम्बर 43 मा रहेको छ विद्यालय सुधार योजनाको पहिलो भाग केसँग सम्बन्धित छ? है, क विद्यालयको परिचय, ख विद्यालय सुधार योजना निर्माण प्रक्रिया, ग विद्यालयको व्यवस्था विश्लेषण, घ योजना निर्माण। यसको सही उत्तर के होला त साथीहरू? हो, सही उत्तर रहेको छ अप्सन क विद्यालयको परिचय। प्रश्न नम्बर 44 मा रहेको छ विद्यालयमा सरकारबाट प्रति विद्यार्थीका आधारमा जाने अनुदान कुन हो? अप्सनहरू रहेका छन् क निशुल्क पाठ्य पुस्तक, ख शिक्षक तलब भत्ता, ग भौतिक सुविधा, घ माथिका सबै। साथीहरू के होला त यसको सही उत्तर? यसको सही उत्तर रहेको छ अप्सन क निशुल्क पाठ्य पुस्तक। 45 शिक्षकको पेशागत विकासको प्रारूप 2072 अनुसार रोस्टर प्रशिक्षकको योग्यता कुन होइन? अप्सनहरू रहेका छन् क माध्यमिक तहमा काम गरेको शिक्षक, ख सम्बन्धित विषयमा स्नातक उपाधि प्राप्त, ग सञ्चार प्रविधिको अधिकतम उपयोग गर्ने, घ आफ्नो विषयको शैक्षिक उपलब्धि 60% भन्दा माथि गराउन सफल। के होला त साथीहरू? हो, यसको सही उत्तर रहेको छ अप्सन ख सम्बन्धित विषयमा स्नातक उपाधि प्राप्त गरेको। प्रश्न नम्बर 46 शैक्षिक गुणस्तरमा प्रभाव पार्ने पक्षहरूमा सिकारुसँग सम्बन्धित विशेषतामा कुन पर्दैन भनेको छ। अप्सनहरू रहेका छन् क सिकारुको कौशल, ख तयारी, ग शैक्षिक सामग्री, घ पूर्व ज्ञान। यसको सही उत्तर के होला त साथीहरू? कुन पर्दैन होला त? हो, यसको सही उत्तर रहेको छ अप्सन ग शैक्षिक सामग्री। शैक्षिक सामग्री पर्दैन। त्यस्तै गरी प्रश्न नम्बर 47 मा रहेको छ एक रोचक प्रश्न। यहाँ दिएको छ उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस् भनेको छ। अनि यहाँ श्रेणी दिएको छ A C G M what what. यो what what भएको ठाउँमा के हुन्छ, हामीले यसलाई भर्नुपर्ने हुन्छ। अनि यसका अप्सनहरू दिएको छ क भी डी, ख युई, ग टिएफ, घ एसजी। यसको सही उत्तर के होला त साथीहरू? यसको सही उत्तर हामीले गेस गर्न सक्छौँ। यसको सही उत्तर अप्सन ख हुन्छ। कसरी हुन्छ त साथीहरू भन्दा अब हामीले एबिसिडी कापीमा लेख्नेछौँ। जस्तै ए पछि सी आएको छ, बी ए बी छुटेको छ, यहाँ एउटा मात्र छुटेको छ, अनि सी पछि डिइएफ तिनवटा पछि जी आएको छ। यसरी गर्दा के हुन्छ भन्दा रोमन सङ्ख्याहरू 1 3 5 7 9 यसरी हामीले छोड्दै छोड्दै जाँदा यो श्रेणी हामीले पुरा गर्न सक्छौँ साथीहरू। र खको अप्सन पनि के हुन्छ, पुरा हुन्छ। ल जस्तै ए पछि एउटा छोडेर 1, एउटा लेटर छोडेर सी आएको छ, सी पछि 3 हुन्छ है। 1 3 5 7 9, रोमन सङ्ख्या 1 3, तीनवटा छोडेपछि सी पछि जी आएको छ। अनि पाँचवटा छोड्दा G G H I J K L, L छोडेर पाँचवटा छोडेपछि एम आएको छ। त्यसपछि अर्को रोमन कति हो? 5 पछि 7। अब 7वटा छोडौँ हामीले। एम पछि N O P Q R S T, 7वटा छोड्यौँ। 7वटा छोड्दा ठ्याक्क यु आएको छ। अब उत्तरमा खको उत्तरमा यु आएको छ। अब यु पछि हामीले 7 पछि अब 9 हो, 9वटा छोड्दा यु पछि V W X Y Z A B C D, 9वटा letter छोड्दा ठ्याक्कै ई आएको छ साथीहरू, है त। त्यस्तै गरी प्रश्न नम्बर 48 मा रहेको छ, तल दिएका विकल्पहरूबाट जोडी पुरा गर्नुहोस् भनेको छ। यहाँ डर को धम्की दिएको छ भने क्रोधको वाट सोधेको छ हामीलाई। अनि अप्सनहरू दिएको छ क व्यवस्था, ख आतङ्क, ग आवेग, घ बल भनेर दिएको छ। यसको सही उत्तर के होला त साथीहरू? यसको सही उत्तर अप्सन ग आवेग हुन्छ, किनकि पहिलो दोस्रोबाट उत्पत्ति हुन्छ। जस्तै माथि धम्कीबाट डर उत्पत्ति भए जस्तै आवेगबाट क्रोध उत्पत्ति हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 49 मा रहेको छ, उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस् भनेर यहाँ दिएको छ। श्रेणीहरू दिएको छ 0, 27, 54, वाट, 108, 135 है। अब हामीले यो वाटको ठाउँमा पुरा गर्नुपर्ने हुन्छ। अनि अप्सनहरू पनि दिएको छ, क 70, ख 78, ग 81, घ 87। अनि यसको सही उत्तर के हुन सक्छ त साथीहरू? अथवा माथिको वाटको ठाउँमा के हुन सक्छ? 81 हुन्छ है त। अप्सन ग 81 हुन्छ। कसरी हुन्छ त साथीहरू? कसरी हुन्छ भने हामीले अब यहाँ सुरुदेखि 0मा 27 जोड्दा कति हुन्छ? 27 हुन्छ है। 27 27 जोड्दै जान्छौँ। 0 प्लस 27 27 नै हुन्छ। अनि 27 प्लस फेरि 27, 27मा 27 जोड्दा 5 4 54 हुन्छ। त्यस्तै गरेर 54मा 27 जोड्दा कति हुन्छ? 81 हुन्छ है त। यो वाटको ठाउँमा 81 आयो। अब 81मा 27 जोड्दा 108 हुन्छ। अनि 108मा 27 जोड्दा 135 हुन्छ है त। यसरी हामीले 27 27 27 जोड्दै गएका छौँ र यसको सही उत्तर रहेको छ अप्सन ग 81 है त। साथीहरू, आजको भिडियोको अन्तिम प्रश्न, प्रश्न नम्बर 50 मा रहेको छ, समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ। अप्सनहरू रहेका छन् क पशुपतिनाथ, ख दक्षिणकाली, ग स्वयम्भूनाथ, घ चागुनारायण। यसको सही उत्तर के होला त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन ख। अप्सन ख कसरी भयो भन्दा दक्षिणकाली बाहेक अरू सबै, यहाँ दिएका अरू सबै के छन् भन्दा धार्मिक क्षेत्रहरू, यी सबै धार्मिक क्षेत्रहरू विश्व सम्पदा सूचीमा सूचीकृत रहेका छन्, तर दक्षिणकाली रहेको छैन। साथीहरू, यतिन्जेलसम्म यो भिडियो हेर्नुभएको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदछु। आजको यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने भिडियोमा लाइक गर्न, कमेन्ट गर्न र साथीहरूसँग सेयर गर्न नभुल्नुहोला। र यस्तै यस्तै भिडियोहरू पाउनको लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब नगर्नु भएको भए सब्सक्राइब गर्नुहोला भन्दै भोलि फेरि यस्तै अर्को सेट लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।